उत्सवे व्यसने प्राप्ते दुर्भिक्षे शत्रु संकटे राजद्वारे शमशाने च य तिष्ठति स बान्धव। हेर्नुहोस्, जो व्यक्ति सुखमा, दुःखमा, सङ्कटमा, अभावमा, विवादमा, सङ्घर्षमा र घाटमा तपाईसँग सदैव साथमा रहन्छ नि, हो त्यो चाहिँ तपाईको सच्चा साथी हो रे। चाणक्य नीतिमा यस्तै भनिएको छ। तर अहिले त उही छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, होइन त? यदि तपाईसँग धन सम्पत्ति र शक्ति छ भने नि शत्रु पनि तपाईका पछि लाग्छन्, मित्र बन्छन्। र यदि तपाईसँग त्यस्तो केही छैन भने नि भएका मित्रहरू पनि शत्रु बन्न बेरै लगाउँदैनन्। यो कटु यथार्थ हो अहिलेको। त्यसैले सच्चा साथीको परीक्षा सुखमा होइन, दुःखमा, सङ्कटमा र सङ्घर्षका बेला हुने गर्छ। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज जनवरी 1 अर्थात् सन् 2026 को पहिलो दिन। सबैभन्दा पहिला त तपाईहरूलाई धेरै धेरै धन्यवाद, किनकि तपाईहरूकै कारण मैले गएको वर्ष अर्थात् 2025 मुस्कुराएर बिताएँ। र जसरी मैले गएको वर्ष तपाईहरूको साथ, सहयोग र आशीर्वाद पाएँ नि, ठिक त्यसै गरी तपाईहरूका लागि पनि यो वर्ष अर्थात् सन् 2026 मुस्कान सहितको वर्ष बनोस्। तपाईहरूले सोचेका सबै राम्रा कामहरू पुरा हुन्। तपाईहरूको घर परिवारमा सुख, शान्ति र समृद्धि छाओस्। यही नै मेरो हार्दिक शुभकामना छ यहाँहरूलाई। मलाई पनि यस्तै आशीर्वाद दिनुहोला। Happy new year. अनि आजको दिनलाई हाम्रा केही उत्साही युवा साथीहरूले, अझ भनौँ उनीहरूको संस्था राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले राष्ट्रिय पोसाक एवं टोपी दिवसका रूपमा पनि मनाउँदै आइरहेको छ र सरकारलाई एक प्रकारले दबाब पनि दिइरहेको छ कि आजको दिनलाई राष्ट्रिय पोसाक एवं टोपी दिवसका रूपमा घोषणा गरियोस् भनेर। अब मैले त प्राय लगाइरहेकै हुन्छु, त्यसैले मेरा लागि सधैँ टोपी दिवस। जे होस्, राष्ट्रिय पोसाक एवं टोपी दिवसका अवसरमा पनि यहाँलाई हार्दिक शुभकामना छ। हामीहरू सदा जागौँ राष्ट्रमा राष्ट्रभक्तिले, अगुवा हौँ हित गरौँ सबैका सङ्घ शक्तिले। जय मातृभूमि। अब लागौँ आजका विषयवस्तुतिर। यतिखेर रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकताले जसरी जनतामा आशा, विश्वास र भरोसाको शङ्खनाद गरेको छ नि, यो शङ्खको ध्वनि धरान र धनगढीसम्म पनि पुग्न जरुरी छ र यो पोस्टरमा अरू अरूको पनि फोटो अटाउन जरुरी छ। यसका लागि एकीकरण गर्ने अभियानमा जुटेका उत्साही युवाहरूले पक्कै पनि सोचेको हुनुपर्छ। तर यो एकता फगत हात्तीको देखाउने दाँत भने नबनोस्। यो गठबन्धनले विश्वास, एकता, शक्ति, शान्ति र धैर्यताको पाठ पढाओस्, मुलुकलाई निकास दिन सकोस् र अब पक्कै बन्छ नेपाल भन्ने सन्देश मात्र होइन, काम गरेर देखाउन पनि सकोस् र यो एकता नमुना बनोस् र युग युगसम्म यो एकताको चर्चा होस्। हामी पनि नेपाल हाँसेको हेर्न चाहन्छौँ, होइन त? हामी यहाँले गरेका राम्रा कामहरूमा ताली बजाउन रत्तीभर पनि कन्जुसाइ गर्ने छैनौँ भने नराम्रा काम यदि कहीँ कतैबाट भए वा गरिए भने त्यसको खबरदारी गर्न पनि पछि पर्ने छैनौँ। यदा यदा मे विकृति लभन्ते तदा तदामा प्रतिबोधयन्ति। जहाँ जहाँ कमी कमजोरी देख्छौँ त्यहाँ त्यहाँ हामी प्रतिबोध गराइ नै रहनेछौँ। यसै क्रममा मेरो मनमा लागेको एउटा कुरा पनि भनिहालौँ। सो के भने रवि, बालेन र कुलमान बीच जुन यो एकता भएको छ नि, यो एकता पनि पूर्ववत दल र त्यसका नेताहरू बीच हुने गठबन्धन भन्दा केही फरक भने देखिएन। सबका आफ्नै स्वार्थ रहे, अडान रहे अनि मेरै गोरुको बाह्रै टक्का भन्ने रस्साकसी पनि देखियो, जुन कुरा यसअघि पनि पुराना दल र त्यसका नेताहरूमा देखिँदै आएको कुरा थियो। भनेपछि के चाहिँ फरक भयो त नयाँ र पुरानामा? आखिर कुरा त उही रहेछ। मलाई त के लागेको थियो भने देश बनाउने कुरामा सबैले आफ्ना स्वार्थहरू बिर्सिन्छन्, त्याग्छन्, तर दुःखका साथ भन्नुपर्ने नै हुन्छ कि सबै स्वार्थी देखिए। मलाई प्रधानमन्त्री चाहियो, मलाई उपसभापति चाहियो, पार्टीको नाम र चुनाव चिन्ह यही नै हुनु पर्यो, मेरा मान्छे यतिलाई समानुपातिकमा हिस्सा दिनु पर्यो। अर्थात् बिना भूमिका कोही एकतामा आउन चाहेनन् र यो एकताको सूत्रमा बाँधिनलाई पनि लामै रस्साकसी गर्नु पर्यो। वैकल्पिक राजनीतिक शक्ति भनेर उभिएकाहरूले पनि अन्ततः पदमै सौदाबाजी गरेपछि हामी जस्ता जनताका मनमा शङ्का त उत्पन्न हुने नै भइहाल्यो, होइन त? पुराना दलहरूले यही गरे, एकताका नाममा सत्ता बाँडे, विचारलाई किनारा लगाए र अन्ततः जनविश्वास पनि गुमाए।
यदि नयाँ भनिएका अनुहारहरूले पनि त्यही बाटो दोहोर्याए भने यो केवल निराशाजनक मात्र होइन, विश्वासघात समेत हुनेछ जनतामाथि। तर हेर्नुहोस्, अब जनता प्रयोगशाला बन्नेवाला छैनन्। यो पुस्ता न नाराले सन्तुष्ट हुन्छ न अनुहारले। यो पुस्ताले त परिणाम, पारदर्शिता र जवाबदेहिता खोजेको छ। जे होस्, येन केन प्रकारेण एकता भने भएको छ। र फेरि पनि भन्छु, यो एकता फगत चुनावका लागि मात्र नहोस्। यसअघि पनि नो not अगेनको नारा नघन्केको भने होइन, तर भयो के, उही पुराना अनुहारहरू हाबी भए र सत्ता बाँडीचुडी खाए। अब यसपटक पनि फेरि साँच्चै नै नो not अगेनलाई सार्थक बनाउने हो भने लोकप्रिय मानिएका र जनताले आशा, विश्वास र भरोसा गरेका यी नेताहरूले केपी ओली, शेरबहादुर र प्रचण्ड जस्ता वर्षौंदेखि जरा गाडेर राजनेता कहलिएकाहरू सँगसँगै चुनाव लडेर र जितेर देखाए भने मात्रै नो not अगेनको नारा सार्थक हुनेछ। र सँगसँगै को कति पानीमा रहेछन् भन्ने कुरा पनि दुधका दुध र पानीका पानीका रूपमा छर्लङ्गिनेछ। याद राख्नुहोस्, फेसबुकका स्टाटसमा लाइक, कमेन्ट र सेयर गनेर त्यसैलाई नि लोकप्रियताको मापन मान्नु भनेको नि उही खै के को न्यानो भने जस्तै मात्रै हो। लोकप्रियताको मापन त तब मात्र हुनेछ जब पुराना नेताहरूसँग चुनाव लडेर र जितेर देखाउनु पर्ने हुन्छ। हिन्दीमा एउटा गीत छ नि, सरफरोशी की तमन्ना अब हमारे दिल में है, देखना है जोर कितना बाजुए कातिल में है। यदि आफ्नो लोकप्रियतामा त्यति नै घमण्ड छ भने केपी ओली जहाँबाट चुनाव लड्छन् त्यहाँ बालेन उठ्नुपर्छ, प्रचण्ड जहाँबाट चुनाव लड्छन् त्यहाँबाट कुलमान उठ्नुपर्छ र शेरबहादुर जहाँबाट चुनाव लड्छन् त्यहाँ रवि लामिछाने चुनाव लड्नुपर्छ। र जति पनि पुराना पार्टीका शीर्षस्थ अरू नेताहरू छन् नि, उनीहरू पनि जहाँ जहाँबाट उठ्छन् त्यहाँ त्यहाँ हर्क साम्पाङ, गोपी हमाल, सागर ढकाल, खगेन्द्र सुनार, स्वर्णिम वाग्ले, सोभिता गौतम, तोसीमा कार्कीहरूलाई उठाउनुपर्छ। अनि मात्रै को बाघ र को बिरालो छुट्याउन सजिलो हुनेछ। फेसबुके फलोवर्सलाई आधार मानेर म बाघ हुँ, अरू सबै बिरालो हुन् भन्ने भ्रम यदि कसैले पालेको छ भने त्यो भ्रम आजका मितिमा तोडिदिए हुन्छ। यो मैले फेरि कुनै एकजना व्यक्ति विशेषलाई मात्र भनेको होइन नि, नयाँ पुराना सबैलाई भनेको हुँ। जे होस्, देश यति बेला निर्वाचनमय भएको छ र दलहरूले समानुपातिक प्रणालीतर्फका उम्मेद्वारहरूको बन्द सूची निर्वाचन आयोगमा बुझाइसकेका छन्, जसमा हाम्रा थुप्रै कलाकर्मीहरू पनि परेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 5 जना कलाकारलाई समानुपातिक तर्फको उम्मेद्वार बनाएको छ। अभिनेता आसिफ शाह, गायक प्रकाश सपुत, गायिका सत्यकला राई, गायिका एवं चिकित्सक त्रिशला गुरुङ र अभिनेत्री रिमा विश्वकर्मालाई रासोपाले समानुपातिक सूचीतर्फ उम्मेद्वार बनाएको हो। रासोपाले निर्वाचन आयोगमा बुझाएको बन्द सूचीमा आसिफको मुस्लिम पुरुष क्लस्टरमा, प्रकाशको नाम पुरुष दलितको क्लस्टरमा राखिएको छ। सत्यकला र त्रिशलाको नाम महिला आदिवासी जनजातिको क्लस्टरमा र रिमालाई महिला दलितको क्लस्टरमा राखिएको छ। यस्तै 2019 की मिस नेपाल विजेता अनुष्का श्रेष्ठ पनि रासोपाको समानुपातिक तर्फको बन्द सूचीमा परेकी छन्। उनको नाम महिला आदिवासी जनजातिको क्लस्टरमा राखिएको छ। यस्तै अभिनेता, मोडल एवं चिकित्सक डाक्टर रूपक विश्वकर्मा घिमिरे आयुष्मान पनि रासोपाको समानुपातिक सूचीमा छन्। उनी दलित क्लस्टरको पहिलो नम्बरमा परेका छन्। मिस्टर नेपाल विजेता आयुष्मान चलचित्र चक्लेटका अभिनेता हुन्। यता यसअघि नेकपा माओवादीमा रहेर नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानकी सभा सदस्य समेत चयन भएर एक कार्यकाल काम गरेकी गायिका सत्यकला राई पनि रासोपामा प्रवेश गरेकी छन्। चलचित्र काँडेतारकी निर्माता समेत रहेकी सत्यकला राई आदिवासी क्लस्टरबाट रासोपामा समानुपातिक उम्मेद्वारको सूचीमा परेकी छन्। यस्तै रासोपाले जस्तै अन्य पार्टीहरूले पनि कलाकारहरूलाई समानुपातिक सूचीमा समेटेको छ। यसअघि एमालेबाटै 4 वर्षसम्म राष्ट्रिय सभा सदस्यको कार्यकाल पूरा गरेकी गायिका कोमल ओली यसपटक एमालेबाट महिला क्लस्टर अन्तर्गतको समानुपातिक सूचीमा परेकी छन्। यस्तै गीतकार तथा गायिका भूमिका सुब्बा पनि नेकपा एमालेबाट समानुपातिक सूचीमा आदिवासी क्लस्टर अन्तर्गत परेकी छन्। उनी नेकपा एमालेको जनसांस्कृतिक महासंघमा आबद्ध कलाकार हुन्। अर्कै कलाकार अन्जान शाक्य पनि नेकपा एमालेबाट समानुपातिक सूचीमा आदिवासी जनजाति क्लस्टरबाटै समेटिएकी छन्। यसैगरी एक दर्जन म्युजिक भिडियो र दुईवटा चलचित्रमा अभिनेताका रूपमा काम गरेका पुष्पराज पुरुष पछिल्लो समय सांस्कृतिक अभियन्ताका रूपमा परिचित छन्। उनी पनि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट खस आर्य क्लस्टरमा पहिलो नम्बरमा समानुपातिक सूचीमा समेटिएका छन्। यस्तै एक समयकी चर्चित मोडल खुशबु ओली पनि राप्रपाबाटै महिला क्लस्टर अन्तर्गत समानुपातिकमा परेकी छन्।
यस्तै आम जनता पार्टीको तर्फबाट अभिनेत्री एवं मोडल एलिजा गौतम समानुपातिक सूचीमा समेटिएकी छन्।
यो समानुपातिकको छनौट प्रक्रियालाई लिएर पनि यतिखेर गरमा गरम बहसहरू हुन थालेका छन् र नयाँ पुरानामा केही फरक देखिएन भन्ने चर्को आलोचना पनि भइरहेको छ यतिखेर। तर यसमा पनि मलाई के लाग्छ भने नि, यी जति पनि कलाकारहरूका नाम आए नि समानुपातिकमा, यिनीहरूलाई पनि प्रत्यक्षतर्फ चुनाव लडाएको भए हुन्थ्यो। सबै लोकप्रिय अनुहारहरू थिए, यति भए पनि प्रत्यक्षमा सिट सङ्ख्या बढ्थ्यो, बढ्न सक्ने थियो। उनीहरूको क्रेज पनि थाहा हुन्थ्यो कि को कति पानीमा रहेछ भन्ने कुरा, होइन त? तर मलाई के लाग्छ भने यी लोकप्रिय अनुहारहरूलाई देशभरि घुमाएर बजाउनका लागि पनि यिनीहरूलाई समानुपातिकको सूचीमा राखेको हुनुपर्छ पार्टीहरूले। जे होस्, अब भने सिनेमाका कुरा र कुरा बालेन शाहका दायाँ हात मानिने कुमार बेनले बनाएको सिनेमा झरीपछिको इन्द्रेणीबाट सुरु गरौँ, किनकि यो सिनेमा यतिखेर चलिरहेको छ। गत साता हामीले भनेका थियौँ कि झरीपछिको इन्द्रेणी हेर्न बालेन सिनेमा हल पुगे, सुदन पुगे, बब्लु पुगे अनि धेरै पुगे र सँगसँगै अब रवि लामिछानेले पनि पक्कै यो सिनेमा हेर्लान् भनेर अनुमान गरेका थियौँ हामीले। नभन्दै हाम्रो अनुमान ठ्याक्कै मिलेको छ र अस्ति मङ्गलबार अपराह्न आफ्नो दलबल सहित रासोपा सभापति रवि लामिछानेले झरीपछिको इन्द्रेणी हेरेका छन्। रविले सिनेमा मात्रै हेरेनन्, सिनेमा हेरिसकेपछि दिल खोलेर आफ्ना कुराहरू मिडिया सामु निर्धक्क राखेका थिए।
सिनेमाको विषयवस्तु चाहिँ देशमा भएको भ्रष्टाचार कुरीति हुन सुरु हुनु अथवा यो चाहिँ अब अहिले प्राय बन्ने सिनेमाहरूले चाहिँ नि मुलुकको अवस्थालाई नै चित्रण गरेको देखिन्छ। यो एकदमै राम्रो सुरुवात हो, किनभने सिनेमाले समाज बोल्छ। हाम्रो समाजमा जे कुराले हामी दुखी छौँ, जे कुरा हाम्रो पीडाको विषय बनेको छ या हाम्रो सुखको विषय बनेको छ, त्यो नै सिनेमाको विषयवस्तु बन्छ जुनसुकै समाजमा। त्यसैले गर्दा भ्रष्टाचारको विषयमा अझ यसलाई यो विषयलाई चाहिँ अझ जोड दिएर जुन सिनेमाले आफ्नो एउटा महत्त्वपूर्ण विषय बनाएको छ, त्यसले चाहिँ अवेर गराउनको लागि, मान्छेलाई सचेत गराउनको लागि असाध्यै ठुलो भूमिका खेलेको छ। मैले अघि पनि सङ्केत गरेँ, मेरो विचारमा यो सिनेमाको केही भाग आउन बाँकी हो कि सेकेन्ड पार्ट बनाउनलाई तयार हुनु बाँकी जस्तो लाग्छ। मैले अधुरो अलिकति देखेको हुनाले मैले भनिरहँदा मलाई मेरो प्रतिक्रिया तपाईँलाई पुरै कम्प्लिट जस्तो लागेन होला नि, किनभने एक मैले यो सिनेमा अलिकति हेर्न छुटाएँ, अर्को पछाडिको भाग मलाई कता कता अझै केही आउँदैछ कि अथवा यसको सेकेन्ड कहिलेकाहीँ सिक्वेल भन्छ नि, यो सिक्वेलको लागि राखेको हो कि जस्तो लागेको हुनाले मैले जति हेरेँ जति बुझेँ यो एउटा हेर्नुपर्ने सिनेमा छ। र भ्रष्टाचारको विषयलाई लिएर जुन सिङ्गो देश अहिले जुर्मुराएर जुन राजनीतिक परिस्थिति नै चेन्ज भयो, त्यसलाई पनि काहीँ न काहीँ यो सिनेमाले कतै न कतै छोएको छ र सायद अब थप पनि यसले जोड दिन्छ भन्ने मैले विश्वास लिएको छु।
रविले मात्रै होइन, रविसँगै गएका अन्य रासपाका नेताहरूले पनि झरीपछिको इन्द्रेणीको मुक्त कण्ठले प्रशंसा गर्न भ्याए।
नेपालको आजको यथार्थ बोलेको छ, युथ बोलेको छ। सबैले हेर्नै पर्ने मुभी छ, एकदमै राम्रो छ, कसैले पनि नछुटाउनु होला। पछिल्लो समय लगभग सबै युवाहरूको विदेश जाने आकाङ्क्षा हुन्छ। विदेशमा भए हुने सङ्घर्ष, नेपालमा गर्नुपर्ने सङ्घर्ष, नेपाललाई गर्नुपर्ने माया र परिवारभित्र पनि भ्रष्टाचार र बेथिति विरुद्ध कसरी लड्न सकिन्छ, लड्नुपर्छ भन्ने कुरा यो मुभीले देखाएको छ।
चाहिँ मुभी चाहिँ अहिले समसामयिक कुराहरूमा चाहिँ एकदम नै मिल्दोजुल्दो छ। स्पेसली चाहिँ स्क्रिप्ट चाहिँ एकदम मन पऱ्यो, स्टोरी चाहिँ एकदम नै राम्रो छ। हाम्रो चाहिँ मिल्दो यो मुभी चाहिँ नेपालको चाहिँ ब्युरोक्रेट्सले चाहिँ जति पनि कर्मचारीहरूले चाहिँ हेर्नुपर्ने खालको मुभी रहेछ जस्तो चाहिँ महसुस भइरहेछ।
एजेन्डा जस्तै लाग्यो, गजब लाग्यो मलाई चाहिँ। एउटा भाष्य निर्माण भएको छ कि कर्मचारीहरूभित्र सबै कर्मचारी खत्तम भन्ने। कर्मचारी सबै खत्तम होइन, इमान्दार पनि छन्। त्यही भएर भ्रष्टहरूलाई अख्तियारले समात्नुपर्छ भने इमान्दारहरूलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ, रेकग्नाइज गर्नुपर्छ।
रासोपा नेताहरूको यो प्रतिक्रिया मैले किन पनि राखेको भने नि, यो झरीपछिको इन्द्रेणी भन्ने सिनेमा अघि पनि मैले भने नि कि यो बालेन टिमको सिनेमा हो भनेर, किनकि कुमार विनेशका निर्माता हुन्। त्यसमाथि बालेन निकट मानिएका अर्का हास्य कलाकार अर्जुन घिमिरे पाण्डे यसका निर्देशक हुन्। यी दुवै बालेनका दायाँ बायाँ हात मानिन्छन्। तर बालेन मिडियामा बोल्नुपर्छ भनेर सिनेमा हेरेर हतार हतार भागे सिनेमा हलबाट। एउटा स्ट्याटस लेखिदिएर झारो टारे। तर सँगैमा रवि लामिछाने र उनको टिमले दिल खोलेर बोलिदिए सिनेमाका बारेमा।
जबकि रवि लामिछाने बालेनसँग एकता गरेका कारणले मात्रै यो सिनेमा हेर्न पुगेको हुनुपर्छ। मैले कार्यक्रमको सुरुमै एउटा संस्कृतको श्लोक उच्चारण गरेको थिएँ नि कि उत्सवे व्यसने प्राप्ते दुर्भिक्षे शत्रु सङ्कटे भनेर। जो व्यक्ति सुखमा, दुःखमा, सङ्कटमा, अभावमा, विवादमा, सङ्घर्षमा र घाटमा तपाईसँग सदैव साथमा हुन्छ नि, हो त्यो चाहिँ तपाईँको सच्चा मित्र हो, साथी हो रे भनेर। त्यसमाथि बालेन अब त कहाँ मित्र मात्रै रहेर, उनी त अब देशको प्रधानमन्त्रीका उम्मेद्वार समेत हुन् र प्रधानमन्त्री भनेको देशको दोस्रो अभिभावक हो। अभिभावक र सन्तान बीचको जुन दूरी बनाएका छन् नि बालेनले अहिले, हो त्यो दूरीलाई अब कम गर्नुपर्छ। बालेनले जति सक्दो जनतासँग हिमचिम बढाउनुपर्छ र मिडियासँग पनि भाग्नु हुँदैन, फ्रेन्डली हुनुपर्छ मिडियासँग। रवि वा उनको टिमले बोले जत्तिकै बालेनले मिडियामा नि यो सिनेमाको बारेमा बोलिदिएको भए सिनेमाको अहिलेको जस्तो हविगत हुने थिएन होला भन्ने बेलामा बालेनको सिनेमा भनेको छ 1 करोड कटाउनु पनि हम्मे हम्मे परेको छ। अझ भनौँ दिल्ली बहुत दूर जस्तै देखिएको छ। फेरि उता अब भिड्नु पर्नेछ केपी ओलीसँग, अनि अब के होला त, जे होला होला, देखा जाएगा नि त। ओखलमा शिर हालिसकेपछि के को डर। हेर्नुहोस्, डेमोक्रेसी भनेको नि जनताद्वारा र जनताका लागि गरिने शासन हो। अझ भनौँ यो व्यवस्थामा राज्यको अन्तिम शक्ति भनेकै जनताको हातमा हुन्छ र त मैले यसरी निर्धक्कसँग बोल्न पाइरहेको छु म। त्यसैले जनतासँग जो व्यक्ति नजिक हुन सक्यो नि त्यही नै नेता हो। भयो, योभन्दा बढी नभनौँ होला, बुझ्नेलाई इसारा काफी छ है त। अब भने फ्राइडे रिलिजको प्रसङ्ग। त्यसो त हाम्रा सिनेमाहरू शुक्रबार लाग्ने गर्छन्, तर गएको हप्ता बिहिबार नै लाग्यो मुगलान भन्ने सिनेमा, त्यो पनि एक दिने बिदा खानालाई। परिणाम के आयो? ऊ हात लाग्यो, सुन्ना भयो। यो मुगलान भन्ने सिनेमाकी नव अभिनेत्री इन्टरभ्यू दिन भन्दै हाम्रो अफिसमा आएकी थिइन्, जुन इन्टरभ्यू अस्ति हामीले प्रसारण गरी पनि सकेका छौँ। इन्टरभ्यू दिएर जाने बेला उनले के भनिन् थाहा छ? टिकटकबाट के के न गर्छु भनेर सिनेमामा आएकी स्मारिका ढकालको सिनेमाले पनि पानीको पासम्म पनि माग्न पाएन होला भने त होला नि, होइन त? अर्को हप्ता होइन, उनको मुखमा सरस्वतीले बास गरेकी छिन् कि क्या हो, ठ्याक्कै मिल्यो त। जे होस्, यो हप्ता पनि आजै बिहिबारदेखि नै अर्को सिनेमा लागेको छ, एक्लो। हेर्दैमा हलिउड सिनेमा चाहिँ लाग्ने भएरै होला न्यु इयरको आजको दिनलाई सायद तोकेको एक्लोले। जे होस्, आजदेखि एक्लो लागेको छ। बाँकी सचित खड्काबाट।
अंग्रेजी नयाँ वर्षको अवसर पारेर आज पुस 17 गतेबाट चलचित्र एक्लो प्रदर्शनमा आएको छ। एउटै र उस्तै लाग्ने नेपाली चलचित्र मात्र हेरेका दर्शकका लागि चलचित्र एक्लो फरक विषयको चलचित्र बनाएको एक्लो टिमले दावी गरेको छ। चलचित्र एक्लो विज्ञान कथामा आधारित पहिलो नेपाली चलचित्र हो। यसैबीच नेपालमा प्रदर्शन हुनुअघि एक्लोको विश्व प्रिमियर अमेरिकाको न्युयोर्कमा गरिएको छ। नेपाली समयअनुसार सोमबार बिहान एस्टोरिया स्थित म्युजियम अफ the moving इमेजमा चलचित्रको प्रिमियर गरिएको थियो। प्रिमियर समारोहमा अभिनेता द्वय प्रदीप खड्का र जेमी बेकन सहभागी थिए। जेमी बेलायती अभिनेता हुन् भने प्रदीप उक्त समारोहमा सहभागी हुन नेपालबाट अमेरिका गएका थिए। प्रिमियरमा चलचित्रलाई राम्रो प्रतिक्रिया प्राप्त भएको बुझिएको छ। प्रिमियरमा चलचित्र एक्लो हेरेका नेपाली दर्शकहरूले बनिरहेका नेपाली चलचित्र भन्दा भिन्न र उत्कृष्ट रहेको भिएफएक्स अभिनय र निर्देशनमा चलचित्र एक्लो राम्रो रहेको प्रतिक्रिया दिएको बुझिएको छ। हलिउडका केही चर्चित फिल्मको प्रिमियर हुने उक्त थलोमा एक्लोले प्रिमियर गर्ने अवसर पाएको थियो। जे होस्, नेपालमा भने आजबाट मात्रै प्रदर्शनमा आएको चलचित्र एक्लो नेपालमा के कस्तो चल्यो वा नेपाली दर्शकले के भने त्यो भने हामी आगामी साता प्रस्तुत गर्ने नै छौँ। चलचित्र एक्लोलाई प्रदीप शाहीले निर्देशन गरेका हुन् भने राजु कुमार गुरुङ, विष्णुबहादुर तामाङ, हरिकुमार श्रेष्ठ, नवीन कुमार शिवा, संगीता बादे श्रेष्ठ, रितेश राणा लगायतको जम्बो टिमले चलचित्रको निर्माण गरेको हो। चलचित्रका कार्यकारी निर्माता भने विनोद सुवेदी हुन्।
अब कुमारीको कुरा गरौँ। कुमारी टिमले हिजो मात्रै डोको बन्ने शीर्षकको आफ्नो तेस्रो गीत सार्वजनिक गरेको छ। पहिला यो रिपोर्ट हेरौँ, त्यसपछि कुमारीका बारेमा केही कुरा गरौँला।
आगामी माघ 23 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र कुमारीको तेस्रो गीत डोको बुन्ने सार्वजनिक गरिएको छ। बुधबार राजधानीमा आयोजित एक विशेष कार्यक्रमका बीच गीत सार्वजनिक गरिएको हो। यसअघि चलचित्रका दुई गीतहरू कता छौ मेरो फुल र तिमी बिना सार्वजनिक भएका थिए र ती दुवै गीतलाई दर्शक श्रोताले रुचाएका समेत छन्। सार्वजनिक गरिएको डोको बुन्ने गीतमा गायक केहर सिंह लिम्बूको स्वर रहेको छ। गीत सागर लामिछाने मगर र सुमन तामाङले रचना गरेका हुन् भने सुमन र केहरकै संगीत रहेको छ। शिशिर खातीको रहेको गीतको भिडियोमा चलचित्रका मुख्य कलाकारहरू अभिषेक खड्का र आकृति राज भण्डारी प्रस्तुत भएका छन्। जे होस्, गीत सार्वजनिक कार्यक्रममा चलचित्रका निर्देशक दिनेश राउतले आफूले लामो समय पश्चात लभ स्टोरी चलचित्र निर्माण गरेको बताएका थिए।
यो चाहिँ अलिक विशेष गरी डेब्यू फिल्म जस्तो फिल भइरहेछ भन्नुको अर्थ चाहिँ कहीँ न कहीँ मैले लामो समयपछि यो जनराको फिल्म गरिरहेको छु। त्यो पनि सबै न्यू चाहिँ कास्टिङ गरेर भनौँ न होइन, त्यो हिसाबले अभिनयको एक्सपिरियन्सको हिसाबले पनि, कामको हिसाबले, टेक्निसियनको हिसाबले पनि सबै नयाँलाई लिएर गरिरहेको भएर कम्प्लिटली म माथि त्यो एउटा ठुलो भार फिल भएको हिसाबले पनि अलिकति डर फिल भयो होला सायद।
निर्देशक राउतले यसअघि निर्देशन गरेको I am sorry, November Rain, Classic जस्ता प्रेम कथानक चलचित्रलाई दर्शकले आजसम्म पनि सम्झिरहेका छन्। यता चलचित्र कुमारीबाट नेपाली रजतपटमा फुल फेज कलाकारका रूपमा डेब्यू गर्दै गरेका अभिषेक खड्का र आकृति राज भण्डारीले भने चलचित्र कुमारीमा अभिनय गर्न पाउँदा खुसी लागेको बताएका थिए।
स्टारडम बिल्ड गर्न मलाई अलिकति नेसेसिटी हो, तर त्यही नै नेसेसिटी मात्र हो चाहिँ लाग्दैन मलाई। I think राम्रो अभिनय गर्न सक्यो भने, अनि अफकोर्स अब स्टोरी टाइप्स छ हाम्रो इन्डस्ट्रीमा, सबैजनाले एक्सेप्ट गर्छ होला त्यो राम्रो लुकिङ, राम्रो देखिनु पर्यो, बडी सडी भएको हुनु पर्यो, हाइट साइट भएको हुनु पर्यो, जो मसँग त्यति छैन होइन, तर स्टिल म एज अ लिड आएँ नि त। अनि त्यो चाहिँ I think I want to break stereotypes.
धेरै अफर्सहरू आएको थियो नआएको होइन, तर अब कति बेला चाहिँ स्क्रिप्टमा कुरा नमिल्ने, कहिले कहिले चाहिँ टाइमलाइन नमिलिरहेको थियो। अनि उहाँको अडिसनको लागि चाहिँ भन्दाखेरि चाहिँ मलाई त्यो मुभीको स्क्रिप्ट, स्टोरी लाइन अनि क्यारेक्टरले के भन्न खोजिरहेको छ सबै त्यो अलाइन भएर चाहिँ मैले चुज गरेको। अनि अफकोर्स उहाँसँग काम गर्नु नै ठुलो कुरा हो।
जे होस्, विकास सुवेदीको लेखन रहेको चलचित्र कुमारीका कार्यकारी निर्माता केदार भूषाल हुन्। विनिस इन्टरटेनमेन्ट र पिक्चर्स फ्रेमको सहकार्यमा निर्माण भएको चलचित्र कुमारीका निर्माता महेन्द्र अधिकारी हुन्।
त्यसो त निर्देशक दिनेश राउत जोखिम मोल्ने निर्देशकमा पर्दछन्। सिनेमा चले पनि नचले पनि दिनेश सिनेमा बनाउन भने छोड्दैनन् र एक्सपेरिमेन्ट गरिरहन्छन्। पुजार सार्की र प्रकाश यसका ज्वलन्त उदाहरण हुन्। जे होस्, अब जेन्जीको माहौल छ र कुमारीमा दुई जेन्जीहरू छन्, अभिषेक र आकृति। यी दुवै नयाँ अनुहारहरू हुन्। सिनेमा चल्यो भने यिनीहरू पनि चल्छन्, सिनेमा चलेन भने निर्देशक दिनेश राउत पनि विदेशी बेर छैन। तर जोखिम भने मोलेकै हुन् दिनेशले नयाँलाई राखेर। यो विषयमा हामी चाँडै नै एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। अहिले भने भाइरल गोर्खेको कुरा। भाइरल गोर्खे आगामी माघ 1 गतेदेखि लाग्ने भएको छ, जबकि यो सिनेमा गएको जेठ 30 गते नै लाग्ने कुरा थियो। त्यो बेला खै किन हो लाग्न सकेन र अहिले पनि लाग्नेवाला थिएन यो सिनेमा। तर 81 अस्ति मात्र यसले आफ्नो रिलिज डेट तोकेको थियो माघ 1 भनेर। अब यो माघ 1 मा अरू पनि दुई सिनेमा लाग्दैछन्, मिरिमिरे र गोबर गणेश। अब दुई सिनेमा लाग्दा लाग्दै भाइरल गोर्खे किन थपिन आयो यो बुझेर बुझि नसक्नु छ। मैले चाहिँ बुझेको के छु भने नि, माघ 1 गते माघे सङ्क्रान्ति बिदा, 2 गते शुक्रबार त्यसै पनि गुड फ्राइडे हाफ बिदा, 3 गते शनिबार त्यसै पनि बिदा भइहाल्यो। अब शनिबारको भिडभाड मिडियामा आइसकेपछि आइतबार त्यसै चल्ने भइ नै हाल्यो। 5 गते सोनाम लोसार बिदा, अगाडिका 3 दिने बिदाले सिनेमा तानियो भने त 6, 7, 8 पनि तानिहाल्छ, परानले ताने जस्तै। त्यसपछि त 9 र 10 फेरि बिदा भइहाल्यो। त्यसैले मलाई लाग्छ यही बिदा खानका लागि हाम्रा निर्माता निर्देशकहरू लागि परेको हुनुपर्छ, होइन त? जे होस्, अहिलेलाई भने भाइरल गोर्खेको कुरा। भाइरल गोर्खेको ट्रेलर हिजो मात्रै रिलिज गरिएको छ।
आगामी माघ 1 गतेबाट प्रदर्शनमा आउने चलचित्र भाइरल गोर्खेको ट्रेलर सार्वजनिक भएको छ। बुधबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको 3 मिनट 55 सेकेन्ड लामो ट्रेलर सार्वजनिक गरिएको हो। सामाजिक सञ्जालमा भाइरल बन्न मुख्य पात्र सौगात मल्ल गोर्खेले गर्ने सङ्घर्ष र अनौठा हरकतको कथा चलचित्रभित्र समेटिएका छन्। चलचित्रको मुख्य पात्र गोर्खे अभिनेता शिव श्रेष्ठको ठूलो फ्यान हुन्छ र उसले शिव श्रेष्ठ जस्तै गरी नाच्छ अनि अभिनय समेत गर्छ। जे होस्, निर्माण टिमले पनि चलचित्र भाइरल गोर्खे अभिनेता शिव श्रेष्ठप्रति समर्पित गरिएको चलचित्र भएको बताएको छ। जसकारण ट्रेलर सार्वजनिक कार्यक्रममा अभिनेता शिव श्रेष्ठको समेत उपस्थिति रहेको थियो। अतिथिका रूपमा कार्यक्रममा पुगेका अभिनेता शिव श्रेष्ठले कोही कलाकारले पहिलो पटक आफ्नो नक्कल गरेर अभिनय गरेकोमा त्यो हेर्दा आफूलाई निकै खुसी लागेको बताएका थिए।
आजसम्म मैले फिल्म खेलेको 42 वर्ष भयो। मेरो जुन एक्टिङ आजसम्म कसैले गर्नुभएको थिएन, सौगत भाइले गर्नुभयो, बहुत राम्रो गर्नुभएको छ उहाँले, बहुत राम्रो। किनभने मैले सोचेको पनि थिएन कि बतासले उडाएर लग्यो जुन गानामा भाइले गर्नुभयो, कस्तो गर्दा मलाई पनि पिर लागेको थियो, तर जब मैले हेरेँ बडा खुसी लागेको छ।
जे होस्, सामाजिक सञ्जालमा भाइरल बन्ने पछिल्लो समय नेपाली समाजमा हुर्किएको प्रवृत्तिलाई व्यङ्ग्य र प्रश्न गर्दै चलचित्र निर्माण गरिएको छ। यसअघि छड्के, लालपूर्जा र छड्के 2 जस्ता चलचित्र निर्देशन गरिसकेका निगम श्रेष्ठले चलचित्र भाइरल गोर्खेको निर्देशन गरेका हुन्। AK brother company, the GMI academy र निर्वाणा फिल्म स्कुलको ब्यानरमा निर्माण भएको चलचित्रमा सौगात मल्ल र सृष्टि श्रेष्ठ मुख्य भूमिकामा रहँदा बुद्धि तामाङ, लक्ष्मी गिरी, राजराम पौडेल, ऋषि धमला, रवि भुजेल, मिस पबी लगायतका अन्य कलाकारहरूको समेत मुख्य भूमिका रहेको छ। अमित श्रेष्ठ, विशाल ताम्राकार, महेश लामिछाने र केवल जङकुवर चलचित्र भाइरल गोर्खेका निर्माताहरू हुन् भने निर्वाणा फिल्म स्कुल, भुवन अधिकारी र निखिल पौडेल चलचित्रका सहनिर्माताहरू हुन्।
भाइरल गोर्खेपछि अब बिगुलको कुरालाई जोडौँ र त्यसमा पनि विशेष गरी काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको कुरा गरौँ। विश्वप्रकाश शर्मा एक यस्ता नेता हुन् जसलाई पदको लोभ नै छैन भन्दा पनि हुन्छ। गएको चुनावमा झापा क्षेत्र नम्बर 1बाट चुनाव लडेर जित्ने बित्तिकै यिनले म मन्त्री बन्दिनँ भनेर घोषणा गरे, बनेनन् पनि। त्यसपछि अहिले आएर अब मेरो 3 पल्ट पुग्यो, म चुनाव लड्दिनँ भनेर घोषणा गरे। सँगैमा उनका सभापति शेरबहादुर देउवा 5 पटक त प्रधानमन्त्री नै भइसके, यसअघि गृहमन्त्री पनि बनेका थिए उनी शेरबहादुर, र अझै छोड्ने नामै लिँदैनन्। कथम कदाचित यो संसद पुनर्स्थापना भयो भने नि यिनै शेरबहादुर फेरि प्रधानमन्त्री बन्न बेर लाउँदैनन्। हेर्नुहोस् त पदको लोभ, जबकि त्यस्तो घटना घटेको सबैलाई थाहा छँदैछ। अब चुनावमा नउठ्नुपर्ने चाहिँ शेरबहादुर, तर नउठ्ने घोषणा गर्छन् को? विश्वप्रकाश शर्मा। जे होस्, विश्वप्रकाश नेता मात्रै होइनन्, यी गीतकार पनि हुन्। थुप्रै गीतहरू लेखेका छन् यिनले। अझ भनौँ यिनको त परिवार नै साङ्गीतिक परिवार हो भन्दा पनि फरक नपर्ला। बाउ गीत लेख्ने, आमा हार्मोनियम बजाउने, छोरी गीत गाउने, छोरा मादल बजाउने, कति रमाइलो छ हेर्नुहोस् त। यस्तो छ विश्वप्रकाशको पारिवारिक माहौल। जे होस्, उनै काङ्ग्रेस महामन्त्री विश्वप्रकाशले यतिखेर पनि एउटा नयाँ सिनेमामा एउटा गीत लेखेका छन्। सिनेमा हो बिगुल, बाँकी दिपेश रोकाबाट।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा गीतकार पनि हुन्, यो हामी सबैलाई थाहा छ। राजनीतिमा कुशल छवि बनाएका शर्माले पछिल्लो पटक चलचित्र बिगुलका लागि गीत लेखेका छन्। शर्माले रचना गरेको र संगीत भरेको गीत जनताको आवाज यसै साता सार्वजनिक भएको छ। सार्वजनिक गीतमा राजेश पाल राईको स्वर रहेको छ। राष्ट्रिय झण्डासहित देशमा सुशासन, विकास र शान्तिको सन्देश फैलाउन चलचित्रका कलाकारहरू घर दैलो अभियानमा लागेको गीतको भिडियोमा प्रस्तुत गरिएको छ। रमेश कोइरालाको निर्देशनमा बनेको चलचित्र बिगुलमा बेनिसा हमाल, रमेश बुढाथोकी, नरेन खड्का, निर शाह, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर वाङदेल, विनोद नेपाली लगायतका कलाकारहरूको अभिनय रहेको छ। कल्पना पौडेल प्रस्तुतकर्ता रहेको चलचित्रमा सूर्यकान्त कोइराला र महेश कोइराला सहनिर्माताका रूपमा रहेका छन्। चलचित्रमा प्रदीप भारद्वाज र मौनता श्रेष्ठको पटकथा एवं संवाद, शिव ढकालको छायाङ्कन, कमल राई र कविराज गहतराजको नृत्य निर्देशन, एनबी महर्जनको द्वन्द्व निर्देशन र विश्वप्रकाश शर्मा, अर्जुन पोखरेल र मनोज चौलागाईको संगीत रहेको छ। चलचित्र आगामी माघ 9 गतेबाट प्रदर्शनमा आउँदैछ।
अब भन्ने पालो सिनेमा सारांशको।
आगामी माघ 16 गतेबाट प्रदर्शनमा आउने चलचित्र आबाट आमाको शीर्ष गीत लैजा खबर ए हावाको कभर गायन र अभिनय प्रतियोगिता आयोजना गरिएको छ। प्रतिस्पर्धामा सहभागी भएर विजेता हुनेले झनै 50,000 पुरस्कार प्राप्त गर्नेछ। यो प्रतियोगितामा सहभागी हुन इच्छुकले गीतको कभर गाउनु पर्ने तथा अभिनयमा रुचि हुनेले अभिनय गर्नुपर्नेछ। आफ्नो विधामा भिडियो निर्माण गरेर माघ 12 गतेभित्र टिकटकमा भिडियो अपलोड गर्नुपर्नेछ। प्रतियोगितामा सहभागी मध्येबाट उत्कृष्ट अभिनय सहितको भिडियो चयन गरी माघ 14 गते विजेतालाई 50,000 रुपियाँ नगद प्रदान गरिने चलचित्रका निर्देशक चन्द्र पन्तले जानकारी दिएका छन्। उनका अनुसार प्रतियोगितामा सहभागी हुनेले भिडियो अपलोड गर्दा OSR डिजिटलको टिकटकमा मेन्सन गर्नुपर्नेछ। चलचित्र आबाट आमाको सार्वजनिक यो गीतले यतिखेर राम्रै चर्चा पाइरहेको छ। चलचित्रमा विपना थापा, पल शाह, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त, साइग्रस पोखरेल, गजित विष्ट, बेगम नेपाली लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ।
कृष्णप्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश जङ कुँवर, ध्रुवप्रसाद नेउपाने र क्षितिज ढुङ्गानाले निर्माण गरेको चलचित्रका कार्यकारी निर्माता करण सिंह रसाली हुन् भने चलचित्रलाई माघ 16 गतेबाट आरआर फिल्म्सले देशव्यापी प्रदर्शनमा ल्याउँदैछ। लक्ष्मण सुनारले निर्देशन गरेको चलचित्र कल्लीको टिजर सार्वजनिक भएको छ। चलचित्रको सार्वजनिक 2 मिनट 3 सेकेन्ड लामो टिजरमा मान्छेभित्रको देवता र राक्षसीपनको द्वन्द्वलाई प्रस्तुत गर्न खोजेको छ। मान्छेले आफूभित्रको देवतालाई मारेर राक्षसलाई बिउताएपछि उत्पन्न हुने परिस्थितिको कथा चलचित्र कल्लीमा प्रस्तुत गर्न खोजिएको टिजरले देखाउँछ। महाशिवरात्रिको छेको पारेर फागुन 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कल्लीमा सौगात मल्ल, बेनिसा हमाल, उत्तम प्रधान, अर्पण थापा, सुलक्षण भारती, नाजिर हुसेन, वर्षा राउत, परीक्षा लिम्बू, बेगम नेपाली, विनोद नेउपाने, रेल राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। किरण नेपाली चलचित्र कल्लीका निर्माता हुन्। आगामी माघ 9 गतेबाट प्रदर्शनमा आउने चलचित्र परिवर्तनको पाकेको चिउरी बोलको गीत सार्वजनिक भएको छ। गत बिहिबार सार्वजनिक भएको चलचित्रको गीतको भिडियोमा चलचित्रका मुख्य अभिनेता सुशील श्रेष्ठ र अञ्जना बराइली फिचर छन्। सार्वजनिक गीतमा एसडी योगी र रेशमा पुनको स्वर रहेको छ। गीतका संगीतकार पनि एसडी योगी स्वयं हुन् भने मौसम अर्यालले गीतको रचना गरेका छन्। शिव ढकालले छायाङ्कन गरेको गीतको भिडियोमा रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। दिव्यासी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र परिवर्तनलाई विजय केरुङले निर्देशन गरेका हुन्। चलचित्रमा सुशील श्रेष्ठ र अञ्जना बराइली सहित सरोज खनाल, करिश्मा मानन्दर, बुद्धि तामाङ, हेमन्त बुढाथोकी, सुभाष मेचे लगायतका कलाकारहरूको अभिनय रहेको छ। दीपक शिवाकोटीको निर्माणमा बनेको चलचित्र परिवर्तनलाई माघ 9 गतेबाट आरआर फिल्म्सले देशव्यापी प्रदर्शनमा ल्याउँदैछ। गत साता रिलिज गरिएको दिनेश छेत्रीको नयाँ गीत बाणीलाई दर्शकले रुचाएका छन्। OSR डिजिटलको युट्युब च्यानल मार्फत रिलिज गरिएको गीत र भिडियोको प्रेजेन्टेसनको यतिखेर चर्चा भइरहेको छ। भिडियोमा आर्यन सिगदेल र करुणा श्रेष्ठ फिचर छन् भने बाणीलाई सर्ट म्युजिकल फिल्म भनिएको छ। बाणी 15 मिनट लामो रहेको छ। आगामी फागुन 15 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र प्रवासी जीवनको टिजर सार्वजनिक भएको छ। 1 मिनट लामो टिजरले चलचित्रको कथावस्तु प्रकाश पारेको छ। विदेशमा बस्ने नेपालीहरूमा बढ्दो मानसिक समस्या र त्यसले जीवनमा पार्ने प्रभावलाई टिजर मार्फत प्रस्तुत गर्न खोजिएको छ। चलचित्र प्रवासी जीवनमा महानायक राजेश हमाल मनोचिकित्सकको भूमिकामा प्रस्तुत भएका छन्। श्याम छेत्री र राम अधिकारीले निर्देशन गरेको चलचित्रमा हमाल सहित सरिता लामिछाने, बुद्धि तामाङ, महादेव त्रिपाठी, एन्जेला बस्नेत, गगन सुवेदी लगायतका अन्य थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको सम्पूर्ण छायाङ्कन अमेरिकामा भएको हो। श्याम छेत्री प्रोडक्सन र नेसनल मिडिया प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा रबिना आचार्य निर्माताका रूपमा रहेका छन्। उनले यसअघि डाइङ क्यान्डल र जय श्रीदाम नामक चलचित्रहरूको निर्माण गरिसकेका छन्। सिनेमा पाठशालाको ब्यानरमा नयाँ नेपाली चलचित्र कंगाल करोडपति निर्माण हुने भएको छ। राजु श्रेष्ठको निर्माण तथा निर्देशन रहने चलचित्रको कथा, पटकथा र संवाद सुमन गजमेरले लेखेका हुन्। लामो समयदेखि नेपाली चलचित्रमा प्राविधिक तथा कलाकारका रूपमा काम गरेका श्रेष्ठले पहिलोपटक कंगाल करोडपति निर्देशन गर्न लागेका हुन्। चलचित्र पुराना निर्माता उद्धव पौडेलको प्रस्तुतिमा निर्माण हुने भएको छ। चलचित्रका निर्माता भने प्रवीण आचार्य हुन्। आगामी चैतबाट छायाङ्कनमा जाने तयारी गरिरहेको चलचित्रको कास्ट एन्ड क्रु भने अहिले सार्वजनिक गरिएको छैन। मनोज केसी कार्यकारी निर्माता रहने चलचित्र कंगाल करोडपतिका क्रिएटिभ निर्माता भने पत्रकार मनिष कार्की रहेका छन्। सत्य घटनामा आधारित भएर निर्माण गरिएको टेलिचलचित्र कामना प्रदर्शनमा आएको छ। RD media house YouTube channel मार्फत यो टेलिचलचित्र दर्शकहरूले हेर्न पाउने भएका छन्। टेलिचलचित्र कामनामा समाजमा जरा गाडेर बसेको कुरीति र विसङ्गतिको कथालाई प्रस्तुत गरिएको छ। कामनामा एलिना थपलिया, बीपी सिगदेल, मोहन अधिकारी, सुभाष साई, सरस्वती घिमिरे, चेतन खतिवडा लगायतका नयाँ कलाकारहरूले अभिनय गरेका छन्। रिता पोखरेलले निर्माण गरेको टेलिचलचित्र कामनालाई एलिना थपलिया र प्रवीण खरेलले निर्देशन गरेका हुन्।
अभिनेत्री रेखा थापाले निर्माण गरेको चलचित्र 36 को आँकडा आगामी चैत्र 27 गतेबाट प्रदर्शनमा आउने भएको छ। रेखा फिल्म्स र काइट्स इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र 36 को आँकडालाई सबीर श्रेष्ठले निर्देशन गरेका हुन्। चलचित्रमा रेखा थापा, पूजा शर्मा, निरुता सिंह, पुष्प खड्का र महेश त्रिपाठीको मुख्य भूमिका रहेको छ। एक्सन ड्रामा जनरामा निर्माण भएको चलचित्रमा रेखा थापाको जोडीका रूपमा महेश त्रिपाठी देखिँदैछन् भने पूजा शर्मा र पुष्प खड्का पहिलोपटक सँगै पर्दामा देखिँदैछन्। त्यसो त नेपाली कला क्षेत्रमा नयाँ नयाँ व्यक्तिहरूको आगमन बढ्दो छ। यसै क्रममा अमेरिकामा बस्दै आएका रूपेश शर्मा पनि नेपाली कला क्षेत्रमा केही गर्न अग्रसर भएका व्यक्ति हुन्। उनले हालसम्ममा दुईवटा म्युजिक भिडियोमा अभिनय गरेका छन्। सिडी विजय अधिकारी र अस्मिता अधिकारीले गाएको गीत पिरतीको सिंहदरबारमा पहिलोपटक अभिनय गरेका रूपेशको दोस्रो म्युजिक भिडियो बिजुली हालसालै सार्वजनिक भएको छ। यम बरालको स्वर रहेको बिजुलीमा प्रकाश चौधरीको सङ्गीत अनि सञ्जय बरालको शब्द रचना रहेको छ। सार्वजनिक भिडियो अमेरिकामै खिचिएको हो। डिबी लामिछानेले निर्माणमा सहकार्य गरेको म्युजिक भिडियोलाई राम अधिकारीले छायाङ्कन गरेका हुन् भने लक्ष्मण अधिकारी भिडियोका निर्देशक हुन्। भिडियोमा रूपेश र रुक्मणी तिमसिना फिचर्ड छन्। भिडियो रूपेशकै आफ्नै युट्युब च्यानल आरक्युब इन्टरटेनमेन्ट मार्फत रिलिज गरिएको छ।
सिनेमा सारांशमा छुटेको एउटा अर्को समाचार सो के भने अभिनेता भुवन केसी यतिखेर आफ्नो पछिल्लो सिनेमा बाटुलो जुनको सुटिङमा व्यस्त छन्। उनी सँगसँगै छोरा अनमोल केसी पनि उतै चितलाङतिरै जाडो खाँदै धमाधम सुटिङ गरिरहेका छन्। बाटुलो जुनको चितलाङमा सुटिङ हुँदै गर्दा त्यहीँबाट एउटा फोटो सार्वजनिक गरिएको छ, जुन फोटोमा अनमोल केसी र नव अभिनेत्री प्रिन्सी खतिवडा रोमान्टिक अवतारमा देखिएका छन्। यसअघि पनि यी दुईको फोटोलाई पोस्टरका रूपमा सार्वजनिक गरिएको थियो, तर अहिले सार्वजनिक गरिएको यो फोटोलाई भने धेरैले मन पराएका छन्। अग्रिम शुभकामना छ भुवन केसी, अनमोल केसी र प्रिन्सी खतिवडालाई। हवस् त आजलाई त्यसरी, सबैको जय होस्, सबैको भलो होस्।